पहिलो शमूएल-३१ अध्याय। गिल्बो डाँडामा इजरायलीहरूको हार र शाऊलको मृत्यु। पलिस्तीहरूले इजरायलको विरुद्धमा लडाईँ गरे र इजरायलीहरू पराजित भए र गिल्बो डाँडामा आफ्ना लासहरूलाई छोडेर भागे। पलिस्तीहरूले शाऊल र उनका छोराहरूलाई खुब खेदे र उनका तीनजना छोराहरू जोनाथान, अबिनादाब र मल्कीशुअलाई मारे। शाऊलका चारैतिर लडाईँ मचियो र जब धनुर्धारीहरूले उनलाई भेटाए, उनलाई सख्त घायल बनाए। तब शाऊलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरबार थुतेर मलाई रोप र यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण शाऊलले आफ्नो तरबार थुते र त्यसैमा उनिएर मरे। जब त्यस हतियार बोक्नेले शाऊल मरेका देख्यो, तब त्यसले पनि आफ्नो तरबारले आफैलाई रोपेर उनीसँगै मर्यो। यसरी उनीहरू सबै त्यही दिन एकसाथ मरे। शाऊल, उनका तीन भाइ छोराहरू, उनका हतियार बोक्ने र उनका मानिसहरू पनि। बेसीमा भएका र यर्दन पारीका सबै इजरायलीहरूले अरू इजरायलीहरूलाई भागेका तथा शाऊल र उनका छोराहरू खतम भएका जब देखे, तब तिनीहरू आआफ्ना सहरहरू छोडेर भागे र पलिस्तीहरू त्यहाँ गएर ती सहरहरूलाई कब्जा गरे। अर्को दिन जब पलिस्तीहरू मरेकाहरूका लुट बटुल्नलाई आए, तब उनीहरूले गिल्बो डाँडामा शाऊल र उनका ती तीन छोराहरूलाई मरेका भेटाए। उनीहरूले शाऊलको टाउको काटे र उनका हतियारहरू लगे। त्यसपछि उनीहरूले आफ्नो देशको चारैतिर यो शुभ समाचार देवताहरूको मन्दिरमा र मानिसहरू सबैलाई सुनाउन भनी समाचार वाचकहरू पठाए। उनीहरूले शाऊलका हतियारहरू अस्तोरेत देवीहरूका मन्दिरमा राखे र उनका मृत शरीर बेतशानको पर्खालमा किल्ला ठोकेर झुन्ड्याए। पलिस्तीहरूले शाऊलको मृत शरीरलाई जे गरेका थिए त्यो जब याबेश गिलादका मानिसहरूले सुने, तब तिनीहरूका वीरहरू रातभरि हिँडेर शाऊल र उनका छोराहरूका मृत शरीरलाई बेतशानको पर्खालबाट झिकेर याबेशमा ल्याए र ती लासहरूलाई जलाइदिए। त्यसपछि तिनीहरूले ती हड्डीहरू निकालेर याबेशको झ्याउको बाटोमुनि गाडे र 7 दिनसम्म तिनीहरूले उपवास बसे।